नमस्कार। सदा झैँ आज पनि यहाँहरू समक्ष उपस्थित भइसकेकी छु, यहाँहरूको आफ्नै साथी सीता गिरी। मित्र, भनिन्छ इन्द्रियभन्दा माथि उठेको विवेक, मानिसको विवेक पनि माथि उठेको हुन्छ। जो मानिस विवेकले कहिले पनि अरूको अहित चिताउँछ उसको कहिले पनि भलो पनि हुँदैन। त्यसैले आज एउटा रमाइलो रोचक प्रसङ्ग लिएर यहाँहरू समक्षमा उपस्थित भएकी छु। विवेकले कहिले पनि अरूको अहित चिताउँदैन, त्यसैले विवेकी बन्नुपर्छ। आज एकजना केटाले जबर्जस्ती केटीको लागि अनसन बस्दा के भयो त, यस्तो भयो भन्ने शीर्षक लिएर एउटा रोचक प्रसङ्गको साथमा म यहाँहरू समक्ष उपस्थित भएकी छु। सुनिसकेपछि अन्तिममा यहाँहरूले जस्ताको तस्तै कमेन्ट गर्नुहोला, कस्तो लाग्छ। प्रेमको अर्थ के हो त? हामी एकछिन सोचौँ त, प्रेमको अर्थ के हो त? प्रेम भनेकै अरूको लागि सुख पुर्याउनु हो। मैले अरूको लागि, हामीले अरूलाई सुख पुर्याउनु हो। प्रेम भनेकै अरूको भलो सोच्नु हो, उन्नति प्रगति सोच्नु होइन र। तर प्रेमकै नाममा मानिसहरूले आफ्नो इन्द्रिय तृप्तिको लागि मात्र, आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र जो मानिस अगाडि बढ्छ त्यो सधैँ पछुताउनु पर्ने हुन्छ। यसैसँग सम्बन्धित रोचक प्रसङ्ग छ। एक बेलाको कुरा हो, एउटा मानिस, एकजना युवकले एउटा युवतीलाई असाध्यै मन पराउँथ्यो। उसलाई युवती लास्टै मन पर्थ्यो, असाध्यै मन पर्थ्यो। उसले अनेक बहाना गर्छ, अनेक प्रक्रिया गरेर पनि उसलाई मनाउन नसकेपछि अन्तिममा उसले एउटा अहिंसक आन्दोलन गर्ने, अहिंसक अनसनमा बस्ने निर्णय गर्छ र ऊ केटीको घरमा आएर ढोका अगाडि आएर बस्छ अनि बिस्तारा लगाएर त्यही ढोकाको अगाडि सुत्छ अनि भन्छ कि तिमीले मसँग बिहे गर्नुपर्छ, यदि बिहे गरेनौ भने म खानै नखाएर अनवरत अनसनमा बसेर म मर्छु, म यत्तिकै मेरो प्राण त्याग्नेछु मैले, त्यसैले तिमीले मसँग त्योभन्दा अगाडि विवाह गर्नुपर्छ। अब घरका मानिसहरू पनि त्यो युवकले हात हतियार ल्याएर आएको भए, छुरा बोकेर आएको भए, चक्कु बोकेर आएको भए, केही डर धम्की दिएर आएको भए त तिनीहरूले त्यही अनुसार पुलिस बोलाउँथे अथवा अनेक कुराहरू गर्थे होला। तर त्यो मानिसले त्यस्तो केही पनि ल्याएको छैन कि ऊ एउटा बिस्तारा ल्याएर म अब यहीँ बस्छु, तिम्रो लागि प्राण त्याग गर्छु भनेर उसले त्यस्तो गरेर आफ्नो घर अगाडि अनसन सुरु गर्छ। अब त गाह्रो पर्यो घरका मानिसहरूलाई पनि, ला अब के गर्ने, यसलाई कसरी हटाउने, यो यसरी अहिंसक अनसनमा बसेको छ, हिंसक भइदिएको भए पनि यसलाई त्यस्तै प्रकारको काम गर्नुहुन्थ्यो, के गर्ने होला भनेर घरका मानिसहरू चिन्तित भए। वरपरका छर छिमेकीहरू त उसकै सपोर्टमा भए, किनकि बेकुफको प्रचार गर्ने मानिसको कमी त कहाँ छ र यो समाजमा। राम्रो काम गर्नलाई पो मानिसहरूलाई गाह्रो छ, जसलाई गाह्रो छ र राम्रो काम गर्नको लागि मानिसहरू कमैले साथ दिन्छन्। तर जुन नराम्रो कुराहरू हुन्छ त्यसैलाई झन् धेरै बढाउने मानिसको कमी त छैन नि। त्यसैले गाउँका मानिसहरूले पनि त्यही केटाप्रति सहानुभूति जनाए। हुन त हो, कोही मानिस मर्न लागेको छ भने उसलाई सहानुभूति देखाउनु पनि उनको स्वाभाविक कुरा हो, सहानुभूति पनि देखाउनुपर्छ। तर गाउँलेहरू सबै उसकै पक्षमा लागेर ठिकै हो, उसले असाध्यै मन पराउँछ, यति धेरै चोखो माया गर्दो रहेछ, उसको लागि प्राण त्याग्न पनि तयार भएको छ, ठिकै हो भनेर त्यही परिवारप्रति सबै मानिस आलोचना गर्न थाले। तर फेरि त्यहीभित्र पनि मानिसहरू अझै बेकुफ बन्नको लागि र गलत मानिसलाई अझै गलत बनाउनको लागि अरू मानिस पनि त हुन्छन्, अरूसँग पनि त विवेक हुन्छ। त्यही गाउँको एकजना एकदमै चनाखो मानिस रहेछ। अनि त्यो मानिसले भनेछ कि त्यो परिवारका मानिसलाई, त्यो मानिसलाई मसँग पठाइदेऊ, तिमीले अहिंसक अनसन गर्न अझै जानेका छैनौ होला, म अझै तिमीलाई राम्रोसँग सिकाउनेछु, मलाई यो बारेमा धेरै ज्ञान छ भनेर सुनाइदिनु। त्यसपछि घरका मानिसले भन्छन्, तिमीले अझै राम्रोसँग अनसन बस्न सक्छौ रे, अझै व्यवस्थित तरिकाले बस्न सकिन्छ रे, एउटा आइडिया छ, एउटा उपाय छ, यहाँ गाउँका सबैभन्दा बुद्धिमान मानिसले भनेका हुन्, तिमीलाई उनी कहाँ जानु भनेका छन्। त्यसपछि त्यो मानिसलाई पनि लाग्छ कि हो त, अझै म भोकभोकै तडपेर मर्नुभन्दा अझै छिटै हुने उपाय छ कि त भनेर त्यो मानिस तिनी बुद्धिमान भनिने मानिससँग जान्छ त्यो युवक। र गइसकेपछि अब म तिम्रो कोठामा साँझ मात्रै आउनेछु, अहिले जाऊ, तिमीलाई जस्तोसुकै समस्या परे पनि म त्यसको समस्याको समाधान गर्नेछु, त्योभन्दा पनि तिमीले गरेको भन्दा पनि राम्रो अनसन म सिकाउनेछु।
यति भनिसकेपछि त्यो फेरि आफ्नो कोठामा फर्किन्छ, आफ्नो अनसन सुरु गरेको हुन्छ। जब साँझ पर्छ तब तिनी बुद्धिमान बनाउँदा मानिस त्यहाँ आइपुग्छन् र एउटा वृद्ध आमालाई लिएर आएका हुन्छन्, एउटा बुढी आमालाई लिएर आउँछन्। त्यहाँ आइसकेपछि तिनी वृद्ध आमाले भन्छन् कि ल बाबु, तिमीलाई मैले अन्तर्मनदेखि मन पराइसकेको छु, तिमीलाई म धेरै माया गर्छु, मैले आफ्नो ठानिसकेको छु, मेरो अन्तर्मनले भन्छ कि तिमी मेरो प्रेमी हौ। यदि तिमीले मसँग विवाह गरेनौ भने म यत्तिकै मरिदिन्छु। तिमीले मसँग विवाह गर्नुपर्छ। तिमीले जसरी अनसन गरेका छौ त्योभन्दा कडा अनसन मेरो हुनेछ। म यत्तिकै आजकै रातमा तिमीसँग विवाह गर्न पाएन भने भोलि बिहान मेरो प्राण त्याग हुनेछ र त्यसको कारण तिमी हुनेछौ। यति भन्ने बित्तिकै त्यो मानिसलाई चिटचिट पसिना आउँछ। त्यो युवक तिनी वृद्ध महिलालाई देखेर एकदम छटपटाउँछ। राति उज्यालो नहुँदै त्यहाँको बिस्तरा लिएर त्यो मानिस त्यहाँबाट टाप कस्छ र त्यो गाउँमा कहिले पनि नफर्किने गरेर त्यो मानिस टाढा जान्छ। यहाँहरूलाई कस्तो लाग्यो मित्रहरू? हो, जति मानिसहरू उशृङ्खल हुन्छ त्योभन्दा पनि धेरै अझै उशृङ्खल मानिसहरू हुन्छन्। राम्रो काम गर्न पो गाह्रो छ त। जो मानिसले इन्द्रिय तृप्तिको पछि लागेको हुन्छ त्यो मानिसले कहिले पनि सफलता प्राप्त गर्न सक्दैन। त्यो मानिसका कोही पनि आफन्त हुँदैनन्, किनकि इन्द्रियहरूले त कसैले आफन्त ठान्दैनन्। इन्द्रियले के गर्छन् तर इन्द्रियलाई एउटा विवेकले नियन्त्रण गर्न जसले जानेको हुन्छ त्यही मानिस मात्र सुखी हुन्छ, खुसी हुन्छ, विवेकी हुन्छ, सबैको प्यारो बन्न सक्छ। तर इन्द्रिय पछि लागेको, इन्द्रियहरूभन्दा माथि नउठेको मानिस छ भने त्योसँग सम्बन्ध गर्नु बेकार हुन्छ। यहाँहरूलाई यो बिहानीको रमाइलो बसाइमा मैले एउटा यही अनसनमा बस्दा के हुन्छ भन्ने कथा सुनाएँ। कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोस्। यति भन्दै यहाँहरूको आजको दिन शुभ रहोस्। शुभ दिन।